आफूसँग भएको फुसको घर भत्काएका स्थानीय गत वर्ष आएको बाढीमा हप्तौंसम्म डुबानमा बस्न बाध्य भए। त्यस्तै पुस माघको जाडोमा कठ्याङ्ग्रिएर गुजारा चलाएका दलितहरू फेरि डुबानमा पर्ने त्रासमा छन्। फतुवा बिजयपुर नगरपालिका ८ का 17 र ९ का 22 घर रहेको मुसहर टोलका दलितहरू अहिले पनि अलपत्र अवस्थामा छन्।
जाडो बितिसक्यो, हामीहरूको घर त्यत्रो जाडोमा घर बनेन। अहिले फेरि अब बर्खाको बेला आइसक्यो, हामीहरू कहाँ बस्छु, हामीहरूको घर बनाइदिरहेको छैन। बनाउन भन्न जाँदाखेरि उसले भन्छ कि बनाइदिन्छु, फेरि बनाउन आउँदैन।
राज्यले भन्दा पछि काम थालेका धुर्मुस सुन्तलीले घर बनाएर हस्तान्तरण गर्दा समेत सरकारले भने गरिबका लागि ल्याएको जनता आवास कार्यक्रम अन्तर्गतका घर अलपत्र अवस्थामा छन्।
जाडोको बेलामा सबै कपडा सपडा सबै भिजिहाल्छ, पानी परेर कुखुरा गिरेर कति दुःख यहाँको मान्छेको भइराखेको छ। अनि यो घर भत्काएर वर्ष दिन लागिसक्यो।
आन्धी आइस एकदम दिन लागि सब भूखले सुता दैছি, ठाउँ नमिलै हमरा भान्सा करले जे भान्सा करू, मेघ आइए त उठा के बैठल रहैছি, रात भर लइका सब लेके बैठल रहैले, ठाउँै न मिलै जे केने भागु ना भागु, सब लुगा कपड़ा फोकटी ओढ़ के बैठल रहैছি, भितरे नुकायल रहैছি।
जनता आवास कार्यक्रम इकाइ कार्यालय गौरका अनुसार जग उठाउन 20%, डीपीसीका लागि 30, गारो लगाउन 35 र छानाको लागि 10% रकम उपलब्ध सहमति भएको थियो। आवास निर्माण सुरु भएको एक वर्ष बितिसक्दा पनि विभिन्न कारण देखाउँदै काम अघि बढ्न सकेको छैन।
प्रत्येक टोलमा गएर अध्ययन गरेर कुन घरको उपभोक्ता समिति को हो त्यसलाई टाइट गरेर सबैमा काम गर्न लगाउने। हामीहरूको हेराइमा सुन्ने छु कि त्यो दलितहरूको आफ्नै घरको उनीहरू आफ्नै उपभोक्ता हो। अब के कारणले कसरी काम गरेन त्यसलाई बोलाएर अब सोधेर त्यसको लागि पहल गर्छु।
रौतहटको 36वटा दलित बस्तीमा 816 घरको जग खनिएको छ, जसमध्ये 730 घरको डीपीसी उठाइएको छ भने 447वटा घरको मात्रै गारो लगाउने काम भएको छ। स्थानीयहरू पराल त्रिपाल ओढेर खुल्ला आकाशमुनि रातदिन बिताउँदै आएका छन्।